साँखु स्थित अनाथालयमा टिपरले किचेर 3 जनाको मृत्यु भयो। 10 जना सुतिरहेका टहरामा शुक्रबार बिहान टिपर अनियन्त्रित भएर पसेको थियो र 3 जनाको मृत्यु भयो। प्रहरीले दिएको जानकारी अनुसार 2 जना 21 वर्षको र 1 जना 45 वर्षको रहेको छ। त्यो संस्था द्वन्द्व पीडित तथा अनाथालय संस्थामा रहेका व्यक्तिहरू थिए। यो किन हुन्छ त भनेर अध्ययन गर्दै गर्दा टिपर चालकहरूलाई तलब कम दिइन्छ र पर ट्रिपको भत्ता दिइन्छ, त्यसैले धेरै ट्रिप भ्याउने हतारोमा उनीहरूको दुर्घटना हुन्छ। धेरै स्थानीय तहका नेताहरूको लगानी रहेको छ टिपरमा, जसले कानुन मान्दैन। टिपरलाई फरक लाइसेन्सको व्यवस्था गरियोस् भनेर टेक्निकल एडभाइस पनि आएको छ। अर्को कुरा गुनासो आएको सीतापाइला र धार्केको मार्गमा ट्रिपर हिँड्न अनुमति दिइएको छैन, तर जबरजस्ती गुडाउँछन्, किनकि स्थानीय नेताहरू र ठेकेदारहरूको लगानी भएकोले सरकार र राज्य पनि त्यहाँ कमजोर हुन गएको छ। यस्तो अवस्थामा हामीले कसरी नियन्त्रण गर्न सक्छौँ कि यो मृतकको सङ्ख्या मात्र गनेर बसिराख्ने हो? यो नियन्त्रणतिर सबैको ध्यान आकर्षण गराउन चाहन्छु।